नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी कालापानी, लिम्पियाधुरा र लिपुलेखका सन्दर्भमा नेपाल सरकारले भारत र चीनलाई पठाएको कूटनीतिक नोट अनि त्यस सन्दर्भमा भारतको आएको जवाफको सन्दर्भमा आज हामी एकजना राष्ट्रियता सम्बन्धी अध्येताको विचारलाई साझा गर्ने प्रयास गर्नेछौँ। आज हामीसँग अध्येता साधीबहादुर भण्डारी हुनुहुन्छ। उहाँ वामपन्थी एउटा चिन्तक पनि हुनुहुन्छ। भारतले फेरि नेपालप्रति हेपा प्रवृत्ति देखाएको स्पष्ट देखिएको छ। लिपुलेख हुँदै कैलाश मानसरोवर जाने बाटोलाई खुला गर्दै त्यसमा चीनसँगको व्यापार गर्ने कुरालाई फेरि तीव्रता दिएको छ। यस सन्दर्भमा नेपाललाई कुनै जानकारी नगराई भारतले एकतर्फी रूपमा बढाएको यो कदमको आम नेपालीले त विरोध गरेका छन्। अहिले पछिल्लो निर्वाचनबाट भारी दुई तिहाई नजिकको जनादेश प्राप्त रासोपा सरकारले पनि यसको विरोध गरेको छ र आफ्नो अडान स्पष्ट भनेको छ। त्यो क्षेत्र हुँदै नेपाललाई नसोधी कुनै पनि तीर्थाटन या व्यापार नगर्न भनेर आग्रह गरेको छ। नेपालमा अहिले काङ्ग्रेस र कम्युनिस्टहरू, विभिन्न घटक कम्युनिस्टहरू अहिले सत्तामा नरहेको र विपक्षमा रहँदा ती विपक्षीहरूको समेत विचारलाई साझा गर्ने गरी आज हामी राष्ट्रियता सम्बन्धी अध्येता एवं वामपन्थी चिन्तक साधीबहादुर भण्डारीको विचारलाई हामी साझा गर्छौँ। उहाँ यसरी यो लिम्पियाधुरा, लिपुलेख, कालापानी लगायत यो सुस्ता लगायत विभिन्न क्षेत्रको सीमा अतिक्रमणको सन्दर्भमा चाहिँ आफ्नो विचारलाई जोडतोडले उठाउँदै आउनुभएको छ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
बालेन सरकार चलेको एक महिना पनि नहुँदै भारतले फेरि अर्को एउटा फेरि तहल्का ल्यायो। यो लिपुलेख, लिम्पियाधुरा र कालापानी क्षेत्र हुँदै अब फेरि आफ्नो मार्ग प्रशस्त गर्दै व्यापार गर्ने चीनसँग भनेको छ। यसको नेपाल सरकारले अथवा बालेन सरकारले चाहिँ आपत्ति जनाउँदै त्यसतर्फ चीन र भारतलाई कूटनीतिक नोट पठाएको छ नि। यो नेपालले पठाएको नोटलाई यहाँले कसरी हेर्नुभयो र भारतको आएको जवाफलाई कसरी हेर्नुहुन्छ?
यसलाई पनि हामीले सकारात्मक हेर्नुपर्छ। अहिले बालेन सरकारले हालाकि यो 100 बुँदे उहाँहरूको सुशासन सम्बन्धी कार्यपत्रमा पनि छैन, 18 बुँदे प्रतिबद्धता पत्रमा पनि थिएन, हैन? तर पनि अहिले सरकारले कूटनैतिक नोट पठाउनु, हैन, यसलाई सकारात्मक लिनुपर्छ। तर यो चाहिँ अलि ब्याक हट्या हो कि भन्ने मलाई लाग्छ।
को चाहिँ ब्याक?
किन सरकार, किन त भन्दा अहिले कूटनैतिक नोट त यो 2015मै पठाएको हो, जतिखेर चाहिँ सुशील कोइरालाको सरकार थियो र त्यतिखेर चाहिँ भारतले 41 बुँदे, भारत र चीनको बिचमा 41 बुँदे सम्झौता भयो। त्यसमध्ये 28 नम्बर बुँदामा चाहिँ तपाईँको लिपुलेख भन्ज्याङलाई व्यापारिक नाकाको रूपमा विकास गर्ने, त्योभन्दा पहिला सैनिक भेटघाटको रूपमा विकास गर्ने 2005 अप्रिल 11मा त्यो खालको निर्णय गरेका थिए उनीहरूले। हामीले त्यसको पनि भयङ्कर विरोध गऱ्यौँ, बुझ्नु भएन के? त्यसको परिणाम तपाईँको चाहिँ त्यो बिचमा ऊ साइलेन्ट भएर बस्यो। त्यसपछि 2015को जुन 1मा फेरि चाहिँ नि तपाईँको चीन र भारतको बिचमा चाहिँ नि एउटा सम्झौता भयो। त्यो सम्झौता 41 बुँदे थियो। त्यो सम्झौतामा दुईटा कुरा थिए। एउटा चाहिँ चीनलाई पनि सार्क मुलुकको सदस्य मान्ने कुरा त्यहाँ उल्लेख भएको थियो, त्यो 14 नम्बर बुँदामा भयो जस्तो लाग्छ मलाई। र 28औँ नम्बर बुँदामा चाहिँ तपाईँको लिपुलेख भन्ज्याङलाई चाहिँ दुईटाको व्यापारिक बिन्दु बनाउने यिनीहरूको निर्णय भयो। त्यो निर्णयको विरुद्ध नेपाल सरकार तत्कालीन अवस्थामा सुशील कोइरालाको सरकार थियो, उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँले चाहिँ नि दुवै देशलाई कूटनैतिक नोट पठाउनु भयो र विरोध गर्नुभयो। विरोध गर्दा गर्दै पनि त्यो भूभागको स्थिति के हो त भन्ने बारेमा चाहिँ पुण्य ओली, सीमाविद सूर्यनाथ उपाध्याय लगायतका 5 सदस्यीय एउटा कमिटी बनाएर त्यसको पुनर्परीक्षण भयो। पुनर्परीक्षण भइसकेपछि त्यो चाहिँ नेपालकै हो भन्ने ठहर भएपछि अनि त्यसपछि चाहिँ हामीले विभिन्न खालका लेख रचनाहरू तयारी गऱ्यौँ र 2019को नोभेम्बर 2मा फेरि भारतले त्यहाँबाट चाहिँ बाटो खनिरहेको, त्यसलाई चाहिँ फेरि चाहिँ पुनर्योग गर्ने योजना अगाडि सारेको कुरा आइसकेपछि अनि त्यो बारे बहस भयो। बहस भइसकेपछि अनि त्यतिखेरै हो मैले चाहिँ नि तपाईँको 6वटा पेजको मैले लिपुलेकदेखि लिम्पियाधुरा, लिम्पियाधुरादेखि लिपुलेकसम्म करिब 4000 वर्ग 40,000 हेक्टर जमिन छ। 40,000 हेक्टर जमिन भने झन् 62,000 बिघा जमिन हो होइन। त्यो चाहिँ कालापानीभन्दा 53 किलोमिटर उता लिम्पियाधुरासम्म छ। कालापानीदेखि यता 12 किलोमिटर 62 वर्ग किलोमिटर चाहिँ तपाईँको लिपुलेकसम्म छ।
हजुर।
त्यसकारण हामीले भाषा शब्द प्रयोग गर्दाखेरि पनि जस्तो परराष्ट्र मन्त्रालयको भाषा शब्दमा गल्ती छ होइन, लिम्पियाधुरा, कालापानी र लिपुलेक भनेर भनिनुपर्छ।
के?
लिपुलेक बिचमा छैन। लिपुलेक त चीन नेपालको सिमाना हो, चीन र नेपालको सिमाना हो। त्यो सीमा क्षेत्रमा छ लिपुलेक, माथि डाँडोमा होइन, कालापानी तल गहिरोमा छ। लिम्पियाधुरा जोलिङकाङ पर्वत हिमाल श्रृङ्खलाको माथिल्लो भागमा पर्छ, बुझ्नु भएन कि?
ए
त्यसकारण चाहिँ नि त्यहाँभित्रको त्यो 40,000 वर्ग 40,000 चाहिँ हेक्टर जमिन भने झन्डै 62-63 हजार बिघा जमिन अथवा एउटा जिल्लाभन्दा धेरै जमिन चाहिँ नि भएको क्षेत्रको स्वामित्वको बारेमा त्यो 2054 अथवा चाहिँ नि तपाईँको नेपालमा भारतीय सेना जुन 2008 सालमा राखियो, 8 सालमा राख्नुभन्दा पहिला नेपालले नै प्रयोग गरिरहेछ त्यो।
बिघा जमिन। हजुर।
2018 सालको चाहिँ जनगणना पनि जसमा भैरव रिसाल आफै त्यसको अधिकृत हुनुहुन्थ्यो, 634 जना त्यहाँका नागरिकहरूले नेपालको जनगणनामा नाम लेखाएका छन्। 2015 सालको आम चुनावमा त्यहाँ मतदान गरेका छन् होइन। र 1997सम्म त्यो क्षेत्रको तिरोभरो तिरेको चाहिँ रेकर्डहरू अहिले हाम्रो चाहिँ भूमि सुधार मन्त्रालयमा पनि छ होइन, र यो चाहिँ पुरातत्व विभागमा पनि छ।
हजुर
बुझ्नु भने मैले आफैले आँखाले हेरेको छु।
हजुर। तपाईँले ठुलो क्षेत्रफल देखाउनु होइन, 62,000 बिघा जमिन त्यो क्षेत्रमा छ होइन।
हो हो,
त्यो क्षेत्र चाहिँ अहिले सबै के नेपालले अहिले भोगचलन गरेको छैन, सबै भारतले गरिरहेको छ त्यो।
सबै अहिले भारतले भोगचलन गरिरहेको छ। त्यहाँ सेना तैनात छन्, 8वटा ब्यारेक छ, त्यहाँ 8वटा ब्यारेक राखेको छ र कब्जा गरेर बसेको छ। बुझ्नु भएन कि?
अहिले त्यसलाई चाहिँ नेपालले त्यो हाम्रो नै हो भनेर दाबी गर्दै
त्यो हाम्रो सिमाना हो, हाम्रो जमिन हो भन्ने कुरा त तपाईँको जाने हाम्रो निशान छापले नै भन्यो होइन।
अब यसलाई अझ स्पष्ट।
त्यसलाई जाने तपाईँको केपी ओलीको पालामा होइन, जब जाने त्यहाँबाट बाटो खोल्ने कुरा भयो, तत्कालीन अवस्थामा राजनाथ सिंह चाहिँ तपाईँको त्यहाँको जाने के अरे जाने रक्षा मन्त्रालयले त्यहाँ बाटो खनेर लिपुलेक पाससम्म लिएर गएको छ। 78 किलोमिटर मलाई लाग्छ, 78 किलोमिटर नेपालको भूभाग भएर बाटो लिएर गएको छ। हेपिएर त्यहाँ काम गरिएको छ। र चीनले चाहिँ तपाईँको कूटनैतिक नोटहरू मार्फत उसले के भनेको छ भने पर्याप्त डकुमेन्ट्सहरू तपाईँहरूले प्रस्तुत गर्नुहोस्, हामी चाहिँ यसलाई सच्याउन तयार छौँ भनेर भनेको छ। हाम्रो पहल पुगेको छैन। अब हामीले चीनसँग पहल बढाउनुपर्छ, भारतसँग कार्यदल बनाउनुपर्छ। कार्यदल बनिसकेको छ।
ए
त्यो 35 बुँदे सम्झौता भारतसँग हुँदाखेरि यही मोदीसँग, मोदी प्रधानमन्त्री भएको बेलामा नै 2015मा सुशील कोइरालाले 35 बुँदे सम्झौता गर्नुभएको छ। त्यो 35 बुँदे सम्झौतामा नै के कुरा 12औं नम्बर बुँदामा के कुरा उल्लेख छ भन्दाखेरि कालापानी क्षेत्र भनेको छ है, त्यहाँ कालापानी क्षेत्र भने लिम्पियाधुरासम्मको त्यो समेटिएको क्षेत्र र सुस्ताको बारेमा कुरा दुई देशको बिचमा कुरा टुङ्ग्याउने गरेर परराष्ट्र मन्त्रालयको सचिवको नेतृत्वमा चाहिँ दुईटा देशले कार्यदल बनाएर अगाडि बढाउने भन्ने कुरा त्यतिखेर टुङ्गिसकेको छ।
ए त्यति बेला को हुनुहुन्थ्यो प्रधानमन्त्री त्यो कुरा टुङ्गिँदा?
त्यसकारण अब नेपाल सरकारले सुशील कोइराला होइन, त्यसकारण चाहिँ तपाईँको सुशील कोइरालाको पालामा भएको कामलाई चाहिँ अब त्यो कामलाई चाहिँ मैले चाहिँ 2.5 घन्टा जति सम्भव 2.5 घन्टा जति यो विषय उठिसकेपछि मसँग भएको सबै डकुमेन्ट्सहरू, अब रतन भण्डारीले त पुस्तकै लेख्नु भएको छ, लिम्पियाधुरा कसरी नेपालको हो भन्ने कुरा ऐतिहासिक रूपमै ठुलो पुस्तकै छ।
ए
मैले लेखहरू लेखेँ र चाहिँ 2055 सालमा चाहिँ एउटा चाहिँ तपाईँको पद्मरत्न तुलाधरको नेतृत्वमा जाने एउटा चाहिँ विज्ञ विशेषज्ञको एउटा ठुलो टोली बनेको छ। त्यसले ऐतिहासिक डकुमेन्ट्सहरू सारा तयारी गरेको छ र श्याम श्रेष्ठ त्यसको सचिव हुनुहुन्थ्यो। त्यसकारण यो सबै तथ्यहरूले के भन्छ भने मैले 13वटा तथ्य दिएको छु, त्यसमा नेपालको हो भन्ने कुराको 13वटा तथ्यको ब्रिफिङ मैले 2.5 घन्टा लगाएर केपी कमरेडसँग भनिसकेपछि उहाँ चाहिँ त्यो नक्सा चाहिँ सच्याउन तयार हुनुभयो र तपाईँको चुचे नक्सा आएको हो होइन।
ओली ए
त्यसकारण अब त्यहाँ मैले अलिक ब्याक भयो सरकार भने के हो भन्नुहुन्छ भन्दाखेरि दाबी गर्नु ठिक छ, तर जाने कार्यदल बनिसकेको छ नि, दुईटा देशको परराष्ट्र सचिवको नेतृत्वमा कार्यदल बनिसकेको छ, भारत र नेपालको होइन।
यो चाहिँ भारत र नेपाल होइन?
त्यो चाहिँ 2015मै बनेको छ।
त्यो कार्यदलले काम गरेको छ कि छैन?
त्यो कार्यदलले अहिलेसम्म एउटा बैठक पनि बसेको छैन र त्यो कार्यदलले काम गरेको छैन।
आफ्नो देशले चाहिँ बनायो कि संयुक्त बनेको थियो
होइन, तपाईँको संयुक्त विज्ञप्तिमा छ त्यो कुरा, कार्यदल बनाउने भनेर चाहिँ नि टुङ्गो लागेको छ दुईटा देशको।
होइन? कार्यदल चाहिँ ए
मोदीले त्यसमा मोदीले सही गरेका छन्, यतापट्टि सुशील कोइरालाले सही गरेका छन्,
अनि नेपालको कार्यदल चाहिँ काम गरेको कि गरेन कार्यदल?
गरेका छैन अहिलेसम्म, बुझ्नु भयो नि।
भनेपछि भारतले त गठनै गरेन होइन?
अब त्यसलाई त्यो कामलाई अगाडि बढाउने, चिनसँग जाने तपाईँको हामीसँग भएको सबै डकुमेन्ट संयुक्त राष्ट्र सङ्घमा लिएर जाने र विभिन्न देशहरूमा लिएर जाने एउटा काम हामीले गर्न बाँकी छ त्यो। तर जाने अहिलेको परराष्ट्र मन्त्रालयको विज्ञप्तिमा चिनलाई सबै जानकारी गराइएको छ भन्ने कुरा आएको छ, त्यो अत्यन्त राम्रो कुरा छ। अब चिनलाई गराएको जानकारी अनुसार सच्याउनको लागि हामीले चिनलाई अनुरोध गर्ने र भारतसँग भएको कार्यदललाई एक्टिभ बनाएर कूटनैतिक ढङ्गले यसलाई हल गर्नुपर्छ र त्यहाँ भएको 8वटा ब्यारेक चाहिँ तपाईँको त्यहाँबाट निकाल्नुपर्छ।
हजुर
भारतको त्यो ब्यारेक निकालेर त्यो सार्वभौमिकता हाम्रो हो भन्ने कुरा किटानी गराएर, बुझ्नु भने, अनि त्यसको सार्वभौमिकता चाहिँ नक्सामा त हाम्रो सार्वभौमिकता आएको छ, तर भारतले अहिले पनि कब्जा गरेर बसेको छ।
हो।
त एउटा छिमेकीले हाम्रो देशसँग देशको भूभाग कब्जा गरेर बस्दाखेरि, बुझ्नु भने कि त्यसलाई लिने पहल हो। अब अहिले कूटनैतिक नोट पठाउने होइन, बुझ्नु भने कि
ए भनेपछि त्यो कूटनैतिक नोटसँगै चाहिँ त्यहाँ भएको 8वटा ब्यारेक पनि हट्नुपर्छ भन्नु पर्थ्यो र यो कार्यदल चाहिँ अब एक्टिभ हुनु पर्यो भनेर चाहिँ नेपाल सरकारले पठाउनु पर्थ्यो।
हट्नुपर्छ भन्ने कुरा आउनुपर्छ हो, नेपाल सरकारले एक्टिभ गर्नु पर्यो।
ए भनेपछि त्यसमा चाहिँ यो सरकार मौन रह्यो कि भन्ने तपाईँको आशंका?
हो हो हो
जस्तो यो भारतको यो बलमिचाइ छ नि, यो दादागिरी जस्तो, दादागिरी नै त हो यो त होइन?
हो,
तपाईँले अहिले भनिहाल्नुभयो 62,000 बिघा जमिन त त्यो क्षेत्रको भारतले एकलौटी कब्जा गरिरहेको छ, जुन नक्सामा नेपालको छ होइन?
कब्जा गरेर बसेको छ।
यो चाहिँ भारतले चाहिँ यो अहिलेको सरकारको नाडी छामेको कि प्रत्येक सरकारको नाडी छामे यो पहिलादेखि नै थियो नि? जस्तो म यसलाई अलिकति क्लियर गरौँ।
अब यसले के गर्छ, भारतले के गर्छ भने आफ्ना छिमेकीहरूलाई तपाईँको भारतले अखण्ड भारतको एउटा नीति अगाडि सारेको छ, बुझ्नु भने के त्यो अखण्ड भारत भनेको दक्षिण पूर्व एसियामा भएका सबै राष्ट्रहरूलाई पीडा दिने हो, होइन।
ए
उसले चाहिँ पाकिस्तानलाई पीडा दिन्छ, उसले बङ्गलादेशलाई पीडा दिन्छ, उसले चाहिँ तपाईँको अफगानिस्तानलाई पीडा दिन्छ, नेपाललाई पीडा दिन्छ, अब तपाईँको बर्मालाई पीडा दिन्छ, उसले चाहिँ नि तपाईँको चाहिँ नि श्रीलङ्कालाई पीडा दिन्छ, मालदिप्सलाई पीडा दिन्छ, सबैलाई पीडा दिन्छ, एउटा पीडा दिने जुन खालको।
भनेपछि उसको पीडा दिने एउटा रणनीति जस्तो। ल यसलाई एकछिन है।
अब त्यो समाधान गर्नको लागि भनेर हामीले नै केपी ओलीकै पालामा यो सबै तथ्यहरू राखेर एउटा पहल गरिसकेपछि इपिजीको चाहिँ दुई देशको इपिजी चाहिँ तपाईँको दुई देशका विज्ञ विशेषज्ञ बसेर नेपाल भारत सम्बन्धलाई अब सुमधुर दिशामा अगाडि बढाउने भनेर इपिजी प्रतिवेदन आएको छ।
इपिजी पनि त
त्यो इपिजी प्रतिवेदनमा पनि लिम्पियाधुरा नै नेपालको सिमाना हो भन्ने कुरा किटान भएको छ, बुझ्नु भएन के?
ए
र सुस्ता लगायतका विभिन्न क्षेत्रमा तारबार लगाउने कुरा पनि भएको छ। दुई देशको बिचमा भिसा प्रथा लागू गर्ने कुरा पनि भएको छ इपिजीको प्रतिवेदनमा। र सीमा, खुला सीमालाई बन्द सिमानामा राख्ने, बन्द गर्ने र आवश्यक मात्रामा मात्रै खुला गर्ने कुरा पनि त्यसमा आएको छ।
पनि भएको छ, सुझाव छ।
1950 लगायतका चाहिँ जुन असमान सन्धिहरू छन् त्यस्तो खालको सन्धि अब कहिल्यै पनि नगर्ने त्यस्तो खालको र भएको त्यो सन्धिलाई चाहिँ खारेज गर्ने भन्ने कुरा पनि त्यो इपिजीको प्रतिवेदनमा छ।
त्यो इपिजीमा छ। त्यो प्रतिवेदनलाई त भारतले धोती लगाइदियो नि।
अब धोती लाउनु पाउँदैन, बुझ्नु भएन के? त नेपालले के गर्नुपर्छ भने अब त्यो इपिजीको प्रतिवेदन सार्वजनिक गरेर जनमत बटुल्नुपर्छ, अन्तर्राष्ट्रिय जनमत बटुलेर बुझ्नु भएन कि हाम्रो त्यो भूभाग लिनको लागि उचित पहल गर्नुपर्छ।
हस्, बालेन सरकार त्यतापट्टि एक्टिभ हुनु पऱ्यो होइन।
अब नेपाल जाने त्यतातिर हो।
जस्तो अहिले चाहिँ तपाईँहरूले चाहिँ पटक पटक चुनाव अगाडिदेखि नै रासोपामाथि पनि प्रश्न थियो र बालेन सरकार गठनपछि पनि प्रश्न थियो नि, भारतलाई हेर्ने दृष्टिकोण यसको के छ, विदेशलाई हेर्ने, युरोपलाई हेर्ने दृष्टिकोण के छ या चिनलाई हेर्ने दृष्टिकोण के छ भनेर तपाईँहरू क्वेसन गरिरहनुहुन्थ्यो नि। त्यसमै चाहिँ क्वेसन यो लिपुलेक कालापानी र लिम्पियाधुरा, लिम्पियाधुरा लिपुलेक र कालापानी क्षेत्रको सवालमा पनि रासोपा बोलेको छैन, बोलेको छैन, बालेन सरकार बोलेन भन्नुहुन्थ्यो नि। अब बालेन सरकार बोलेपछि अब बालेन सरकारको त्यो लिम्पियाधुरालाई हेर्ने दृष्टिकोण क्लियर भयो। अब
मैले भनिहालेँ नि, अहिले कुरा राखिसकेँ, दोहोऱ्याउन किन पऱ्यो र हामी अब फरवार्ड हुनु पर्यो।
बोलेन भन्नुहुन्थ्यो नि तपाईँहरू, फरवार्ड हुनु पऱ्यो।
योहरूले फरवार्ड गर्दैन, कूटनैतिक नोटले फरवार्ड गर्दैन, फेरि जिरोमा झार्यो, बुझ्नु भएन कि। त विषयवस्तु अब तपाईँको 95% यो विकसित भएर चाहिँ नक्सा जारी भएको छ हाम्रो। अब 95%बाट 96%मा जानु पर्यो, 96, 98, 100%मा जानु पर्यो। अब जिरोमा झर्ने होइन।
हस्, यसमा होइन अर्को चाहिँ जस्तो यो भारतले चाहिँ यो नाडी छाम्ने पीडा दिएको भनेर त तपाईँले छिमेकी देशहरूलाई जोडिहाल्नुभयो होइन।
हो
यो हरेक प्रधानमन्त्री बन्दाखेरि कुनै न कुनै रूपबाट चाहिँ त्यो लिम्पियाधुरा लिपुलेकको प्रसङ्गलाई चाहिँ ल्याउँछन् नि, कहिले सडक खन्दै गरेको, कहिले त्यहाँ भिजिट गर्दै गरेको, कहिले प्रधानमन्त्रीले बोल्दै गरेको। अहिले पछि आएर चाहिँ 2026मा चाहिँ यो कैलाश मानसरोवर यात्राको औपचारिक घोषणाको लागि आवेदन खुल्ला भनेपछि नै अहिले फेरि यो कूटनीतिक नोट पठाउने चरण आयो होइन।
हो,
यो हरेक सरकार परिवर्तनपछि भारतले यो किचोलोलाई किन अगाडि सार्छ?
प्रमुख रूपमा सरकारको नाडी छाम्ने पनि उसको एउटा प्रवृत्ति रहेको छ। किन त भन्दाखेरि भारतको प्रवृत्ति चाहिँ नेपालको प्राकृतिक सम्पदा जलस्रोत लिने र अत्यधिक धेरै नागरिकहरू नेपालमा अतिक्रमण गराएर यसको सार्वभौमिकतामा दखल दिने र ती नागरिकहरूलाई नागरिकता दिलाएर भोलि जनमत सङ्ग्रह गराएर चाहिँ देश भारतमा गाभ्ने उसको दीर्घकालीन योजना हो। त्यो दीर्घकालीन योजना पुरा गर्नको लागि दुई पटक भारतीय रको मिसन चाहिँ तपाईँको नेपालको तराई क्षेत्रमा आएर एक्टिभ भएको छ। 1975मा जब चाहिँ नि सिक्किमलाई भारतले लिइसकेपछि त्यही सिक्किमलाई भारतले जुन चाहिँ तपाईँको मिसनले लियो त्यही मिसन नेपालको तराईमा आएर एक्टिभ भयो र अनि नेपालको तराईलाई टुक्र्याएर भारतमा गाभ्ने परियोजना लागू गर्यो। र अहिलेका महन्त ठाकुरहरू त्यो बेलाको नेपालको तराई टुक्र्याएर भारतमा गाभ्ने परियोजनाका तपाईँको कार्यकर्ता हुन्, अहिले राष्ट्रिय सभामा हुनुहुन्छ।
अहिले राष्ट्रिय सभामा हुनुहुन्छ
र राजेन्द्र महतोहरू, बुझ्नु भएन कि मैले नामै भने होइन, उपेन्द्र चाहिँ नेपाली हुन्, उहाँहरू दुईजना त होइनन् नेपाली, होइन।
उपेन्द्र चाहिँ के हो नि अब? अनि सिके राउतको दृष्टिकोण चाहिँ नेपाली त सबै नेपाली नै भयो, दृष्टिकोण चाहिँ
अब होइन दृष्टिकोणको कुरा गर्दाखेरि अब उपेन्द्रजी पनि कहिले यता कहिले उता गर्नुहुन्छ, तर उहाँसँग नेपालीपनको तपाईँको चाहिँ 20% 25% नेपालीपन छ, 80% भारतीयपन छ, होइन, अरूको त 100% छ।
यो त अलिक गम्भीर आरोप भयो कि, गम्भीर आरोप भयो कि यो त एउटा पहाडिया नेताले एउटा तराईको नेतालाई
अब होइन, आरोपको कुरा भएन, अब त्यो भएको कुरा मैले गरिरहेको छु, भएको कुरा गरिरहेको छु, होइन। समग्र मधेस एक प्रदेश बनाउने भनेर त उहाँले 2063 सालमा आन्दोलनै झापादेखि कञ्चनपुरसम्म तराई टुक्र्याउने एउटा परियोजनाको अङ्ग बनेर उपेन्द्र यादव नै अगाडि आउनुभयो नि त, होइन।
ए त्यसकारण यो भनेको
त्यस कारण अब मैले भन्न खोजेको कुरा के हो भने म तथ्यको आधारमा मात्रै कुरा गर्छु, म अतथ्यको आधारमा कुरा गर्दिनँ। अब अहिलेको सरकारले चाहिँ तपाईँको चाहिँ 18 बुँदेमा नि नलेखेको, 100 बुँदामा नि नलेखेको राष्ट्रियताका मामलाहरू छन्, जुन अहिलेको सरकारले दुईटा कुरा त्यहाँ गरेकै छैन, होइन।
के गरेन?
एउटा नेपालमा खानी खनिजहरू प्रचुर मात्रामा छन्, त्यसलाई चाहिँ तपाईँको उत्खनन गर्ने, उद्योगधन्दा सृष्टि गर्ने, भएका जीर्ण उद्योगधन्दाहरूलाई पुनर्सञ्चालन गर्ने, बुझ्नु भएन कि पुनर्सञ्चालन गर्ने, त्यसका लागि उपयुक्त वातावरण तयारी गर्ने काम पनि उसले त्यो 100 बुँदामा नि लिएर आएन, 18 बुँदा प्रतिबद्धतामा नि लिएर आएन। एउटा अर्को कुरा राष्ट्रियताको मामलामा उसले चाहिँ अब यस्तो परि आउँदाखेरि यो तदर्थवादी कुरा भयो, परि आउँदा बोल्ने यो त तदार्थवादी कुरा हो, तर नीतिमा छ कि छैन भन्दाखेरि नीतिमा छैन। नीतिमा नहुँदाखेरि चाहिँ नि हामीलाई आशंका भएको त्यही हो।
ए
किन त भन्दाखेरि नेपाल भारत त्यो इपिजीको प्रतिवेदन लागू गराउने त्यो पनि एउटा राष्ट्रियताको पक्ष हो, नागरिकताको छानबिन गराउने, नेपाल होइन नेपालमा चाहिँ विदेशीहरूले लिएको नागरिकताको छानबिन गराउने, दोस्रो तेस्रोमा गएर नेपाल भारत सिमानालाई चाहिँ नि व्यवस्थित गर्ने, नियमन गर्ने र कतिपय ठाउँमा तारबार लगाउने, बुझ्नु भएन कि यी।
त्यो त मन्त्रालय
अनि नेपाल भारत सिमानामा चाहिँ नि त 18वटा बाँधहरू बनेका छन्, त्यो बाँध बर्खामा चाहिँ भारतले चाहिँ नि थुनिदिन्छ र नेपालको तराईका जनताहरू सधैँ पीडामा रहन्छन्, बुझ्नु भएन कि त्यसलाई चाहिँ नि खोल्न पहल गर्ने,
सीमा क्षेत्रमा व्यापार त्यो पछि जाउँला,
असमान सन्धि सम्झौताहरू खारेज गर्ने, अतिक्रमित भूमि फिर्ता लिने लगायतका जति कुराहरू छन् नि, त्यो पनि त अतिक्रमित भूमि हो, त्यहाँ 62,000 बिघा जमिन, त्यसलाई फिर्ता लिने।
त्यो प्रतिबद्धता नै आउनु पर्थ्यो।
अब 22,000 हो, त्यो 22,000 बिघा जमिन त चाहिँ नि तपाईँको सुस्तामा छ होइन।
ल
एवं रीतले झन्डै 1 लाख बिघा जमिन चाहिँ हाम्रो मिचिएको छ र भारतले अहिले कब्जा गरेको छ।
अब
त्यसलाई लिने प्रतिबद्धता यो सरकारको चाहिँ नि कहीँ पनि आएको छैन।
ल
त्यसले गर्दाखेरि म यो सरकारलाई झकझक्याउने कहाँ हो त भन्दाखेरि एउटा त नेपाललाई चाहिँ तपाईँको सार्वभौम स्वतन्त्र र स्वाधीन राख्नको लागि स्वाधीन राष्ट्रिय अर्थतन्त्र चाहिन्छ, बुझ्नु भएन कि? स्वाधीन राष्ट्रिय अर्थतन्त्र गर्नको लागि संविधानले कहाँ देखाएको छ बाटो भन्दाखेरि समाजवादतिर जाने भनेर देखाएको छ संविधानले चाहिँ, होइन।
अब त्यो त बजेटमा आउला नि त।
तर यो सरकारको चाहिँ नि प्रतिबद्धता पत्रमै के छ भने समाजवादतिर जाने कुरा छैन। संविधान यसले त होइन उदार अर्थनीतिको कुरा गरेको छ।
समाजवादले राष्ट्र समृद्ध हुँदैन भन्ने त
यसले चाहिँ नि तपाईँको सम्झौताको 7 बुँदेमै रवि लामिछाने र बालेनजी र बिचमा र पछि रवि लामिछाने बालेन र कुलमानजीको बिचमा नेपालमा उदार अर्थनीति लागू गर्नुपर्छ भन्ने छ। यो बारे म चर्चा गर्छु थोरै। किन चर्चा गर्छु भने उदार अर्थनीति अहिले संसारमा दुईटा मात्रै देशमा छ। एउटा इजरायल, जो क्रूर तानाशाही लागू गरेर अहिले नेतन्याहुले मात्रै 70,000 मान्छे चाहिँ तपाईँको गाजापट्टिमा मारेको छ र त्यो हृदय नभएको मान्छे, बुझ्नु भएन कि? अर्को अमेरिकाको ट्रम्प चाहिँ नि, ट्रम्पले पनि अहिले त्यस्तै इरानमा तपाईँले देख्नुभयो नि त, बालबच्चाको स्कुलमा पनि उनीहरूले तपाईँको बम हानेर मारे, होइन। अब अमेरिकामा कुरा उठिरहेको छ। त्यस्ता खालका हृदयहीन मानिसहरूले चाहिँ यो चाहिँ तपाईँको यो उदार अर्थनीति अगाडि सारेका छन्।
उदार अर्थनीति
बेलायतले पहिला चाहिँ नि त्यसलाई अगाडि सार्यो थ्याचर, जुन मार्गरेट थ्याचर भएको बेलामा, अहिले ऊ ब्याक भयो, किनभने त्यसले गरिबी बढायो, बेलायतमा नि गरिबी बढायो र चाहिँ उनीहरू ब्याक भए। अहिले म तपाईँलाई एउटा झल्को दिन चाहन्छु उदार अर्थनीतिको। अहिले अमेरिका तपाईँ संसारको सबैभन्दा पहिलो भन्नुहुन्छ तपाईँले,
लिपुलेकबाट एकचोटि उदार अर्थनीतिमा आयौँ त हामी त।
होइन? लिपुलेकको कुरा त मलाई टुङ्गे जस्तो लाग्छ, के भन्नु न?
बाँकी छ मेरो प्रश्न, तपाईँले ट्विस्ट गर्नुभयो उत्तरलाई। तपाईँको समाजवाद उन्मुख अर्थनीति कि उदारवाद उन्मुख अर्थनीतिमा हामी जाउँला, त्यसलाई राखौँला। मेरो प्रश्न चाहिँ जसरी तपाईँले कूटनीतिक नोट भारत र चीनलाई 6 बुँदे कूटनीतिक नोट बालेन सरकारले पठायो, त्यो सकारात्मक छ, तर अग्रगामी भएन, अझ अग्रगामी हुनुपर्छ भन्ने तपाईँको सुझाव रह्यो होइन?
हो हो हो,
यो सन्दर्भमा उसले भन्यो नि, कैलाश मानसरोवर यात्राका सन्दर्भमा नेपाल सरकारले आफ्नो स्पष्ट अडान र सरोकारसहित चीन र दुवै पक्षलाई त्यो क्षेत्रमा व्यापार या कुनै पनि तीर्थाटन लगायतका कामहरू नगर्न भनेर जुन आग्रह गरेको छ नि, अब यो आग्रहलाई भारत र चीनले मान्छ कि मान्दैन भनेर के चाहन्छ?
नगर्नु भनेर यो सरकारले गरे होइन, नगर्नु भनेर योभन्दा पहिलाको सरकारले गरे हो।
यो सरकारले पनि भन्यो।
अब यो सरकारले नि त्यसलाई यथावत राख्यो भनौँ न। पहिलाको सरकारले जुन स्ट्यान्ड ल्याएको थियो त्यो स्ट्यान्डलाई अगाडि बढायो, त्यो राम्रो कुरा भयो त्यो, होइन, राम्रो कुरा भयो। तर त्योभन्दा अगाडि बढ्ने कुरा के हो भने हाम्रो दुई देशको कार्यदल बनिसकेको छ।
त्यो कार्यदल एक्टिभ हुनु पर्यो।
अब त्यो कार्यदल एक्टिभ भएर त्यहाँबाट सेना हटाउने तहसम्म जानु पर्यो।
ल, यो सुझाव हो होइन? अब यो भारतलाई र चीनलाई यो कूटनीतिक नोट पठाएको केही घन्टामै फेरि भारतले पनि जवाफ पठायो नि, उठे जवाफ जस्तो के, यो कुनै नयाँ कुरा होइन, यो पुरानै कुरा हो, निरन्तर चलिरहेको पुरानो मार्ग हो, यो कुनै नयाँ विषय होइन भनेर जवाफ दियो नि। अब यसलाई कसरी हेर्ने?
यसो हो, तपाईँको त्यहाँभन्दा 8 किलोमिटर यतापट्टि तपाईँको नेपालमा पहिला भारतीय सेना थियो, तपाईँलाई थाहा छ कि छैन? 2008 सालमा मातृका प्रसाद कोइरालाले त्यतिखेर हेर्ने दृष्टिकोण कहाँ छ भने अहिले बालेन सरकारमाथि मेरो प्रश्न छ होइन, मातृका त्यतिखेर जवाहरलाल नेहरूले नेपाललाई हेर्ने दृष्टिकोण के थियो भन्नुहुन्छ भन्दाखेरि यो चाहिँ तपाईँको चाहिँ स्वतन्त्र त हो, सार्वभौम त हो होइन, तर यो बफर स्टेट हो भनेर चाहिँ नि त्यतिखेर जवाहरलाल नेहरूको व्याख्या थियो, बुझ्नु भएन कि? उहाँले पटक पटक धेरै ठाउँमा भन्नुभएको छ। त्यसो भएपछि नेपाललाई चाहिँ तपाईँको चाहिँ नि प्रोटेक्ट गर्नको लागि चाहिँ हाम्रो भारतीय सेना पठाउनुपर्छ भनेर तपाईँको चाहिँ नि चीन र भारतको चाहिँ जुन सिमाना छ नाका, 18वटा नाकामा भारतीय सेनाको चेकपोस्ट थियो, बुझ्नु भएन कि चेकपोस्ट थियो। त्यो चेकपोस्टमध्ये एउटा चेकपोस्ट कालापानीमा होइन, त्योभन्दा माथिको डाँडोमा थियो, बुझ्नु भएन कि। र कीर्तिनिधि विष्टको पालामा 2026 सालमा त्यो चेकपोस्टहरू सबै हटाइयो। राजा महेन्द्र, कीर्तिनिधि विष्ट र यदुनाथ खनालको योगदानबाट चाहिँ तपाईँको त्यो चेकपोस्ट त्यहाँबाट हटाइयो। हटाउँदाखेरि त्यहाँ त हाम्रो एकदम दूरदराज छ होइन, तर त्यहाँबाट चाहिँ सेना हटेन र त्यही सेना चाहिँ गएर तल कालापानी कब्जा गरेर बस्यो, बुझ्नु भएन कि। र त्यो त पछि 2026 सालमै फेरि चाहिँ नि चिनिया पक्षले नै नेपाललाई जानकारी गरायो होइन, त्यहाँ तिमीहरूले त सेना हटायौ नेपाल र चिनको बिचको चाहिँ नि सिमानामा भएको, तर भारतीय सेना त त्यहाँ छ नि त कालापानीमा भनिसकेपछि यो मुद्दा त्यतिखेरदेखि नै उठेको मुद्दा हो 2026 सालदेखि।
अब
42-43 सालमा त त्यहाँको चाहिँ अञ्चलाधीशले नै पत्र लेखेर पठाएको छ।
यो भारतको जवाफ,
2037 सालमा चाहिँ द्वारिकानाथ ढुङ्गेलले नै पत्र लेखेर पठाउनु भएको छ नेपाललाई।
अब यो भारतको जवाफ चाहिँ के भन्न खोजेको त तपाईँले? त्यो बेलामा पनि त्यही थियो, अहिले पनि यही छ भन्न खोजेको कि?
अब यो होइन, यो नेपालको भूभाग हो, पहिलादेखि नेपालको हो। मैले 13वटा आधारहरू दिएको छु होइन। अङ्ग्रेज सरकारको पालादेखि त्यो नेपालको भूभाग हो, त्यहाँको तिरोभरो सबै नेपाललाई दिनु भनेर अङ्ग्रेज सरकारले लेखेको छ पत्र। ती पत्रहरू हामीसँग सुरक्षित छन् र पुरानो नक्सामा 2032 सालसम्मको चाहिँ 8 क्लासको चाहिँ नक्सामा त्यहाँको लिम्पियाधुरा नेपालको हो भन्ने कुरा हाम्रो विद्यार्थीहरूले पढेका छन् 2032 सालसम्म।
ल,
र अब के हो त भन्नुहुन्छ भन्दाखेरि त्यसकारण त्यो नेपालको अकण्टक भूभागभित्र छ भन्ने कुरामा कुनै दुविधा छैन। भारतले चाहिँ जसरी हाम्रो सिमानामा 1 लाख बिघा जमिन चाहिँ जो अतिक्रमण गरेर मिचेर बसेको छ, त्यस्तै गरेर त्यहाँ मिचेर बस्न खोजेको हो होइन।
उसले नछोड्ने सङ्केत गर्यो होइन, यो
तर अब उसले नछोड्ने सङ्केत गरेको छ, तर चाहिँ त्यसले अब हामीले दुईटा काम गर्नुपर्छ। एउटा त तपाईँको चीन र भारतको जुन अहिले संयुक्त अभियान छ त्यसबाट चीनलाई चाहिँ नि हामीले ब्याक गर्नु पर्यो।
ब्याक गराउनु पर्यो।
दोस्रो कुरा हाम्रो चाहिँ जुन कार्यदल छ त्यसलाई एक्टिभ गर्नु पर्यो र अन्तर्राष्ट्रिय अभियान चलाउनु पर्यो। हामीले संयुक्त राष्ट्रसङ्घमा जाने अपिल गर्ने, बुझ्यो, यस्ता दुई देशका बिचमा समस्याहरू आयो भने अन्तर्राष्ट्रिय अदालत पनि छ, जानुपर्ने ठाउँहरू संयुक्त राष्ट्रसङ्घ छ। यी कूटनैतिक पहलहरू हामीले गर्नुपर्छ र चाहिँ त्यहाँबाट भारतीय सेना हटाउनको लागि उपयुक्त पहल अहिले हो, गर्नुपर्छ,
हजुर, गर्नुपर्छ। भनेपछि तपाईँले अब संयुक्त राष्ट्रमा पनि पहल गर्नु पर्यो, चीनलाई ब्याक गराउनेतर्फ यो सरकार जानु पर्यो नि।
गर्नु पर्यो हो।
जस
संसारका सबै राष्ट्रलाई हाम्रो नक्सा पठाउनु पर्यो।
हस्, अब यसमै चाहिँ छ नि यो भारतको विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले आफ्नो भनाइलाई सार्वजनिक गरे नि मन्त्रालयको, भारत सरकारको, भारतले नेपालका केही भूभाग सम्बन्धी दाबीहरू ऐतिहासिक तथ्य र प्रमाणमा आधारित नभएको र त्यस्ता एकतर्फी दाबी अस्वीकार्य रहेको भन्दै विदेश मन्त्रालयले त भन्यो नि,
त्यसले किन गर्नु पर्यो? हामी दुई देशको कार्यदल बनाएर हामी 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 नमानेर सुखै छैन नि।
प्रमाण नै नमान्ने भन्यो कि, ऐतिहासिक तथा प्रमाण नमान्ने भन्यो कि?
हामीसँग भएको तथ्य र प्रमाणहरू हिजो बेलायती सरकार, अङ्ग्रेज सरकार भएको बेलादेखिको तथ्यहरू राखिसकेपछि नमानेर सुख हुन्छ र? कुमाउँका नक्सामा छ, कुमाउँले जारी गरेको नक्सामा छ, बेलायतमा छ ती नक्साहरू, अमेरिकामा छ, चिनमा छ ती नक्सा, रुसमा छ, ठुल्ठुला मुलुकमा सबै जाने त्यो नेपालको हो भन्ने दाबी गर्ने नक्सा छ। र 2018 सालको 1816मा गरेको सुगौली सन्धिले बुझ्नु भएन कि त्यो नेपालको हो भन्ने कुरा किटान गरेको छ। अनि हामीसँग छ त सबै चिज, हामी उपलब्ध गराउँछौँ, सरकारलाई हामी उपलब्ध गराउँछौँ।
अब भारतको विदेश मन्त्रालयले चाहिँ किन भन्यो त नेपालको यो भूभाग सम्बन्धी दाबीहरू ऐतिहासिक तथा प्रमाण
हेपा नीति, हेपा नीति वरपर सबै ठाउँमा हेपा नीति हो उसको। तपाईँको पाकिस्तानको जाने, पाकिस्तानको जमिनलाई 2019 सालमा होइन, पाकिस्तानको जुन पिओके छैन नि, छ नि त्यहाँ होइन, पाकिस्तानले कब्जा गरेको जमिनलाई आफ्नो नक्साभित्र राखेको छ, नेपालको त्यस क्षेत्रलाई आफ्नो नक्साभित्र राखेको छ,
भनेपछि हामी अब यसको कन्क्लुजन चाहिँ यो गरौँ, महाकाली नदी पूर्वका लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्रको 62,000 बिघा जमिन चाहिँ भारतले अहिले एकलौटी कब्जा गरिरहेको छ, त्यो नेपालको नक्सामा छ।
कब्जा गरेको छ। त्यो नेपालको नक्सामा छ, नेपालको चुचे नक्साभित्र छ। त्यो
अनि त्यो भूगोलभित्र बसेका जनता चाहिँ अब भारतीय नागरिक छन् कि अहिले नेपाली?
भूगोलबाट निकालिसक्यो त्यहाँबाट, त्यहाँबाट चाहिँ गर्ब्याङ भन्ने क्षेत्रमा चाहिँ कतिपय मान्छेलाई विस्थापित गरेर लिएर गइसक्यो होइन।
भारतले
त्यहाँ अहिले जनताहरू छैनन्, त्यहाँ भएका जनता नेपालीहरू हुन्। जो हिजो 634 जना 2018 सालको जनगणनामा थिए नि, तिनका शाखा सन्तान सबै नेपाली हुन्।
भनेपछि
त तिनीहरूलाई चाहिँ भारतीय रासन कार्डहरू दिएको छ, त्यहाँ दिएको छ।
दिइसक्यो होइन, नेपालीले निकालिसके भएकालाई भारतीय रासन कार्डमा राख्यो।
अब नेपालले गर्नुपर्ने के हो भने 2078 सालको जनगणनामा हामीले गएर जनगणना गर्नु पर्थ्यो। नेपालले गएर जनगणना गर्न सकेन, त्यहाँ गरेन, बुझ्नु भएन कि सरकार
78 सालको जनगणनामा त्यहाँ गणना नै भएन।
त्यहाँको गणनै भएन
अब एकछिन है, एकैछिन 46 सालको परिवर्तनपछि नेपालमा कतिवटा कम्युनिस्ट सरकार बने अघि असङ्ख्य बन्यो नि।
बने।
बन्दुक उठाएका क्रान्तिकारी प्रचण्ड सरकारदेखि राष्ट्रवादको चुच्चे नक्सा जारी गर्ने केपी ओलीसम्म, माधव नेपालसम्म, झलनाथ खनालसम्म, बाबुराम भट्टराईसम्म कम्युनिस्ट नेताहरू, मनमोहन अधिकारी एक से एक प्रधानमन्त्री भयो नि। भनेपछि कम्युनिस्ट सत्ता आउँदा पनि नेपालको भूगोल त भारतलाई छोडेको छोडै भारतको अतिक्रमणलाई त हामीले ल्याउन नसकेको अवस्थामा कम्युनिस्ट सरकारहरू पनि असफल भएन नेपालमा।
यिनीहरूलाई स्वच्छ कम्युनिस्ट नभनौँ न, पार्टीको नाउँ राख्न सकिन्छ।
कम्युनिस्ट त पार्टीको नामै छ, जेलनेल कम्युनिस्ट पार्टी जेलनेल गरे कम्युनिस्ट भएरै
तपाईँको जाने अहिले राष्ट्रिय स्वतन्त्र पार्टी भने पनि पार्टी नै हो, तर उहाँहरूले आफूलाई के सम्झाउनुहुन्छ भने हामी पार्टी होइन स्वतन्त्र हो भन्ने सम्झाउनु भन्दैनन्।
उनीहरूले कम्युनिस्ट त भन्दैन नि आफूलाई।
त्यो आफ्नो कुरा भयो, आफ्नो कुरा भयो, तर आफूलाई पार्टी भन्दैनन् उहाँहरूले, बुझ्नु भने स्वतन्त्र नागरिकको हैसियत दर्जामा चाहिँ आफूलाई परिभाषित गर्नुहुन्छ।
मैले त कम्युनिस्ट पार्टीको सरकारको कुरा गर्दैछु, भन्नुहोस् न।
त्यस्तै 2046 सालको परिवर्तनपछि बुझ्नु भएन कि भारतले के गर्यो सोच्यो भन्दाखेरि नेपालमा भएको सबै परिवर्तन मेरो विरासतबाट प्राप्त भएको हो, त्यसकारण मेरो एकलौटी शासन नेपालमा चल्नुपर्छ भन्ने दृष्टिकोण भारतले राख्यो, एउटा कुरा।
कम्युनिस्टहरूले माने त्यसलाई।
अनि त्यसपछि चाहिँ गिरिजा प्रसाद कोइरालाले आत्मसमर्पण गरे भारतको अगाडि।
म कम्युनिस्टको कुरा गर्दैछु, तपाईँ गिरिजाप्रसाद कोइराला नाम लिनुहुन्छ, अब फेरि पूर्व राजाको नाम लिनु होला।
होइन म त्यहाँबाट म सुरु गर्छु, होइन पूर्व राजाको होइन, त्यसैसँग जोड्नु।
मैले त कम्युनिस्ट सत्तासँग जोडिरहेको छु क्या यो कुरालाई।
तपाईँ काङ्ग्रेसको सरकार पनि त राख्नु न, 46 सालपछि आएको अहिलेको कुरा गर्नुहुन्छ भनेदेखि मैले चाहिँ नि तपाईँको चाहिँ हिजो काङ्ग्रेसले गरेको कुशासन, हिजो कम्युनिस्टले गरेको कम्युनिस्टको नाउँबाट गरिएको कुशासन, कम्युनिस्ट होइन कम्युनिस्ट नाउँ गरेका मान्छेहरूबाट भएको कुशासन चाहिँ तिनवटा हो।
त्यो अर्को प्रश्नमा हुन्थ्यो नि।
एउटा देशको राष्ट्रिय अर्थतन्त्र समाप्त गर्ने, भएका उद्योगधन्दा समाप्त गर्ने, विदेशीहरूको पाउमा सुम्पने र नेपालमा भएको लेबरहरू छन् जुन छन् नि त्यतिखेर उद्योगधन्दामा खपत भएका तिनीहरूलाई विदेशी रोजगारीमा बाटो खोलिदिने काम यिनीहरूले गरे। यसले गर्दा देशको जनशक्ति पनि बाहिरियो, देशको चाहिँ तपाईँको औद्योगिक क्षेत्र पनि समाप्त भयो र अर्थतन्त्र पनि विदेशीहरूको हातमा गयो। एउटा काम त्यो गरे। दोस्रो काम उनीहरूले के गरे भन्दाखेरि त्यो सुरुवात गिरिजाले गरे भएर नाम लिएको उहाँको। दोस्रो काम उनले के गरे भन्दाखेरि राष्ट्रघात गर्ने, बुझ्नु भएन कि जलस्रोत बेच्ने, सिमाना बेच्ने, सिमानामा कुरा नउठाउने, सिमाना जाने मिचिएकोमा जाने आवाज नउठाउने, आवाज उठ्न नदिने, आवाज उठ्यो भने नेपाल भारत सम्बन्ध बिगार्ने कुतत्त्वहरू हुन् यिनीहरू भनेर हाम्रा बदनाम गर्ने, यस्तो काम गिरिजाबाट सुरुवात भयो, बुझ्नु।
त्यो साथ चाहिँ पछिल्लो समय साथ त गणतन्त्रवादी कम्युनिस्टहरूले पनि गरे नि।
अब म त्यहाँबाट भयो। अब त्यसपछि आएर राष्ट्रघात गर्ने होइन, नागरिकता बेच्ने, विदेशीहरूलाई नागरिकता खुलामखुला दिने लगायतका कामहरू सुरुवात भए। र अनि त्यसैको जगमा के भयो भने भ्रष्टाचार पनि गर्ने। भ्रष्टाचार गर्नको लागि जुनसुकै तहको पनि तपाईँको भ्रष्टाचार गर्न उद्धत हुने त्यो काम तपाईँको के छ त भन्दाखेरि लाउडा छ, धमिजा छ, सुडान छ, के के छ के के छ तपाईँको होइन, त्यो सबै धेरै छन् होइन।
कुन कुन सत्ताले गरे त्यो चाहिँ? सबै गिरिजा सत्ताले गरे यो,
गिरिजाको सुरुवात, त्यो गिरिजाको सुरुवातलाई तपाईँको माधव नेपाल आएर पनि त्यसलाई अगाडि बढाउनु भयो।
अनि त्यसलाई निरन्तरता चाहिँ
उही राष्ट्रघात गर्ने, राष्ट्रिय अर्थतन्त्र समाप्त गर्ने र अनि त्यसपछि चाहिँ भ्रष्टाचार गर्ने। त्यो माधव कमरेडको पालामा नि भयो, ओली कमरेडको पालामा नि भयो र प्रचण्डजी त झन् त्यसमा माहिर हुनुभयो, गिरिजाभन्दा झन् अगाडि। बुझ्नु भने प्रचण्डको पालामा जति राष्ट्रघात भएको छ त्यो राष्ट्रघातको सबै फेरिस्त ल्याउने हो भने नेपाल रहँदैन होइन।
ओहो
त्यो तहको राष्ट्रघात उहाँले गर्नुभयो। किन त भन्दा प्रचण्डजीमाथि एउटा आरोप के छ इन्डियनहरूको भन्दाखेरि हामीले बनाइदिएको शक्ति हो यो, तपाईँको जाने अहिले इनसाइड नेपाल भन्ने एउटा पुस्तक बजारमा पाउनुहुन्छ। त्यहाँको चाहिँ अमरभूषण भन्ने रको अधिकारी हुन्, 20-21 वर्ष रमा काम गरेका अधिकारी हुन्, उनले लेखेको पुस्तक हो। उनकै समीपमा गएर चाहिँ नेपालको राजतन्त्र हटाउने नाउँमा भारतको चाहिँ दलाल ताबेदार बनेर चाहिँ प्रचण्डजीले भूमिका खेल्नुभएको हुनाले अत्यधिक धेरै राष्ट्रघात उहाँकै पालामा भयो। त्यसकारण चाहिँ तपाईँको राष्ट्रिय अर्थतन्त्रलाई भत्काउने, एउटा भ्रष्टाचार गर्ने र तपाईँको यो चाहिँ राष्ट्रघात गर्ने, यो तिनवटा प्रवृत्ति चाहिँ गिरिजाले सुरुवात गरेको अन्तिम कार्यकालसम्म चल्यो। शेरबहादुर देउवाको पालासम्म, अन्तिम पालासम्म पनि यो चल्यो। र राम्रो काम भनेको अलिकति सम्झन लायकको काम चाहिँ केपी ओलीको पालामा चारवटा काम भएका छन्।
त्यो चुच्चे नक्साको एउटा त हो मुख्य,
होइन, एउटा चुचे नक्साको कुरा भयो होइन, अर्को चाहिँ नि इपिजीको प्रतिवेदन, नेपाल भारत सम्बन्ध सुधार्नको लागि गर्ने भनेर इपिजीको प्रतिवेदन, अर्को चीनसँग चाहिँ नि पारवहन सम्झौता र व्यापार तथा पारवहन सम्झौता, र अर्को चाहिँ तपाईँको चाहिँ नि भारतले त सेना ल्याइसकेको थियो।
अर्को चाहिँ सीमा नाकाबन्दीमा
प्रचण्डजीको 2065 सालमा भारतीय सेना फेरि नेपालमा भित्र्याउने गरेर तपाईँको चाहिँ विराटनगरको मलाया रोडमा चाहिँ नि भारतीय चाहिँ खुफिया सङ्गठनको रहने गरेर क्याम्प अफिस भनेर नि ल्याइसक्नु भएको थियो। त्यसलाई चाहिँ प्रचण्डले के अरे ओलीले त्यसलाई निकालिदिनु भयो, बुझ्नु भएन कि?
ओलीले, हस् ओलीको योगदानको बारेमा पछि चर्चा गरौँ।
र यति चारवटा योगदान चाहिँ अविस्मरणीय छन्, तर त्यसलाई टुङ्गोमा पुर्याउने काम उहाँले गर्नु भएन।
हस्, अब बालेन सरकारले चाहिँ त्योमा पहल गरोस् भन्ने यहाँको अपेक्षा छ।
त्यति।
म छोटो विश्राम लिन्छु, फेरि जोडिन्छु। छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। हामी लिपुलेकको सन्दर्भमा, भारतले फेरि निकालेको किचलोको सन्दर्भमा हामी एकजना राष्ट्रियता सम्बन्धी अध्येता साध्यबहादुर भण्डारीको विचारलाई साझा गर्ने प्रयास गरेका छौँ। लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपालको भूगोल हुँदाहुँदै र नेपालले सुरुदेखि नै यसमा अडान स्पष्ट राख्दै नेपालको नक्सा, नेपालको भूमि नेपालको अधीनमा रहनुपर्छ भन्दा भन्दै भारतले एकलौटी रूपमा त्यसलाई कैलाश मानसरोवर जाने मार्गको रूपमा पनि एकलौटी प्रयोग गरिरहँदा फेरि नेपालले त्यसप्रति आपत्ति जनाएको छ र कूटनीतिक नोट नेपाल र चीनलाई नै पठाएको छ। अब दुई देशबीचको फेरि सम्बन्ध चिस्ने हो कि भन्ने आशंका बढिरहेको छ र बालेन सरकारले, प्रधानमन्त्री बालेनले भारतको भ्रमण गर्ने र भारतीय विदेश सचिव नेपालमा त्यसको लागि निमन्त्रणा दिन आउने भन्ने सवाल अब के हुन्छ र बालेन सरकारको अबको रणनीतिक योजना के छ, सङ्केत के देखिन्छ लगायतका विषयमा पनि हामी साध्यबहादुर भण्डारीको विचारलाई साझा गर्नेछौँ। यहाँलाई स्वागत छ फेरि।
धन्यवाद।
अब बालेन सरकारले छिटै नै भारतको भ्रमण गर्नुहुन्छ भन्ने समाचार आइरहेको थियो, भारतीय विदेश सचिव नेपाल आउने निमन्त्रणा दिने भन्ने कुरा थियो। अब भ्रमणको तिथि मिति के होला?
मलाई के लाग्छ भन्दाखेरि पहिलो कुरो त नेपाल सरकारले इपिजीको प्रतिवेदन सार्वजनिक गर्नुपर्छ। सार्वजनिक गरिसकेपछि विश्वव्यापी र देशभित्रको जनमत बालेन सरकारको पक्षमा तपाईँको आउन सक्छ एउटा, होइन। दोस्रो कुरा साझा प्रतिबद्धता पत्र र चाहिँ त्यो चाहिँ 100 बुँदे जुन कार्यशैली बदल्ने कुराहरू छन् नि, यसमा दुईटा भयङ्कर चाहिँ नि तपाईँको प्रतिगामी कुराहरू छन्, होइन। एउटा के हो भने देख्दा रमाइलो लाग्ने, मिठो लाग्ने, तर नेपालको सम्पूर्ण पद्धतिहरूलाई, सम्पूर्ण क्रियाकलापहरूलाई डिजिटलमा लिएर जाने भन्ने कुरा छ नि त्यहाँभित्र, त्यसले के खालको जोखिम पनि निम्त्याउँछ भन्नुहुन्छ भन्दाखेरि हिजो रवि लामिछाने गृहमन्त्री भएको 7औं दिनमै, 8औं दिनमा नै नेपालको सबै चाहिँ राष्ट्रिय परिचय पत्र फ्रान्सेली कम्पनीलाई तपाईँको चाहिँ जिम्मा दिने भनेर निर्णय गर्नुभयो, बुझ्नु भएन कि निर्णय गर्नुभयो। र त्यसको उद्देश्य के थियो त भन्दाखेरि फ्रान्सेली कम्पनी मार्फत बेलायत र जाने त्यो विभिन्न देशका साम्राज्यवादी कम्पनीहरूले त्यसलाई किन्ने र नेपालमा भएको वामपन्थी वर्चस्व भएका जुन मानिसहरू छन् वामपन्थीहरूलाई चाहिँ तपाईँको घुँडा टेकाउने वा मार्ने। अहिले त तपाईँको ड्रोन छ नि त, ड्रोन पद्धति जमेको छ।
डिजिटलाइज गर्नु भने त्यो उद्देश्य हो,
हो, अब त्यो विषय खतरा छ तपाईँको, किन त भन्दा नेपालमा अहिले पनि तपाईँको आफ्नो चाहिँ नि तपाईँको चाहिँ नेटवर्क छैन, बाहिरबाट किनिएको नेटवर्क हो र यहाँ कुनै पनि चिजहरू सुरक्षित रहन सक्दैनन्।
तर उद्देश्य त
अब तपाईँको नागरिकता, राष्ट्रिय परिचय पत्र, तपाईँको जाने। अनि त्यसपछि अनि त्यहाँ के हुन्छ भन्दाखेरि राष्ट्रिय परिचय पत्रमा चारवटा कुरा हुन्छन्। एउटा तीन पुस्ते हुन्छ होइन, एउटा त ठेगाना भइहाल्यो, ठेगाना र तीन पुस्ते त्यहाँ सँगै भयो। तपाईँको चाहिँ टोपी लाएर खिच्न पाइँदैन, त्यो कपालको समेत चाहिँ नि तपाईँको त्यहाँ चाहिँ जिनको परीक्षण हुन्छ, अनि आँखाको रेटिनाको परीक्षण हुन्छ र अनि ल्याप्चे छाप हुन्छ। त्यो सबै चाहिँ डिजिटलाइज भइसकेपछि कुनै पनि आँटेको व्यक्तिलाई जुनसुकै ठाउँमा पनि उसलाई चाहिँ नि सिद्ध्याउन सकिने हुन्छ।
त्यो त अलिकति त्यो त आकाश खस्यो भने के हुन्छ भन्ने जस्तो भएन।
बुझ्नु भएन कि? त्यो त्यति खतरनाक छ। त्यस्तो होइन, आकाश खस्यो भन्ने होइन, तपाईँको उहाँले मैले गरिसकेका हुनाले भने हो।
त्यो त सुशासनको लागि होइन र,
होइन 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 होइन, सुशासनको लागि होइन त्यसलाई, होइन होइन, अपराध नियन्त्रण पनि होला होइन, तर त्यसले के गर्छ भन्दाखेरि त्यो विदेशीको हातमा पर्नासाथ त्यसले हाम्रो सार्वभौमिकतामाथि गम्भीर खालको दखल दिन्छ।
अपराध नियन्त्रण, असली डाटा,
एक होइन,
अलि डर भयो कि हो, अलि आतङ्क सिर्जना गर्ने विचार भयो कि हो?
डर भयो। तपाईँको त्यो के भट्टराई जुन चाहिँ तपाईँको जाने यो बाहिर विदेशमा मान्छेहरू पठाउँदाखेरि पैसा लिने क्या, त्यो अनुगमन के थियो नि, सहसचिव, उनैको पालामा उनैले गराएको हो त्यो।
हजुर, ए गृह मन्त्रालयको सहसचिवको कुरा गर्नुभएको?
उनैले गराएपछि जब चाहिँ नि गृहमन्त्री 32 दिनपछि छुटे रवि लामिछाने, ऊ आएपछि त्यसलाई चाहिँ नि तपाईँको कारवाही गरेर त्यो सहसचिवलाई कारवाही गरेर त्यो सबै निर्णय उल्ट्याइयो। बुझ्नु भएन कि?
भनेपछि तपाईँ यो भन्दै हुनुहुन्छ बालेन सरकारको डिजिटलाइज सिस्टम तपाईँलाई मन परेन,
भन्न खोजेको के हो भन्दाखेरि उहाँहरू अर्काको लागि काम गर्ने शक्ति पो हो कि भन्ने आशंका छ नि जनमानसमा। मलाई पनि त्यस्तै लाग्छ होइन।
हरेकलाई त्यसरी आशंका गर्नुहुन्छ र होइन?
होइन, आशंका मैले गरेँ एउटा, म एउटा तथ्य राखौँ, तपाईँलाई एउटा तथ्य राखौँ, तिहाईको मतलब छैन क्या भने।
यो त 2/3 नजिक 2/3को जनादेश प्राप्त हो के सर? त्यत्रो मतदाताले मतदान गरेको
यहाँ त के हो भन्दाखेरि मलाई त्यो तिहाई ल्याउने काम त कसले गराइदियो त भन्दाखेरि काङ्ग्रेस, एमाले र माओवादीको कुशासनले उहाँहरूलाई ल्याएको हो। बुझ्नु भएन कि? उहाँहरू असल मान्छे भएर देश विकास गर्ने होइन, राजनैतिक क्षेत्रमा जाने असल काम गर्दै आएको, परीक्षण भएको, परीक्षणबाट आएको भएर आ हो र यो मत होइन नि। यो त के हो भने जनताले के सोच्यो भन्दाखेरि जब काङ्ग्रेस आए पनि कुशासनै गर्ने, माओवादी आए पनि कुशासनै सञ्चालन गर्ने, एमाले आए पनि कुशासनै सञ्चालन गर्ने भइसकेपछि यिनीहरूलाई एकपटक देखाइदिउँ भनेर चाहिँ तपाईँको जनताले निर्णय गरे। त्यो जनताको परिणाम आएको हो। अब तपाईँलाई यसलाई खरो भाषामा भन्दाखेरि अब त्यस्तो नमिठो शब्द त नभनौँ होइन, तर जाने काङ्ग्रेस एमाले र
माओवादी
माओवादीको गर्भबाट जन्मिएको चाहिँ त्यही अब नभनौँ त्यो होइन, अब त्यस्तो खालको
के हो? तपाईँले भन्नुभयो चाहिँ कङ्ग्रेस, एमाले र माओवादीबाट जन्मेको अवैध सन्तान, अवैध सन्तान भन्न खोजेको?
गर्भ त्यही हो, गर्भ त्यही हो। अब कतिपयले त्यसरी बुझ्लान् होइन।
ल यतातिर नहो, यता
त्यसकारण चाहिँ तपाईँको, त्यसकारण यो राम्रो, यिनीहरूको कल्चर राम्रो भएर असल मान्छे भएर आएको मत होइन क्या यो आयो।
ल ठिक छ, आउनु त आइसक्यो नि त, घन्टीमा एकमत घन्टी आइसक्यो, चुपचाप घन्टी छाप त आइसक्यो नि त, बालेन सरकार आइसक्यो होइन? तपाईँले भन्दै हुनुहुन्छ अब
त्यो कुरा त उहाँहरूले सुकुम्बासीमै देखाइसक्नुभयो नि।
सुकुम्बासीकोमा जान्छु, तपाईँ सुकुम्बासीको तपाईँको स्ट्याटस पनि हेरेको थिएँ मैले। तपाईँले त्यहाँ के भन्नुभएको छ भन्दाखेरि गरिबी वृद्धि गर्न बालेन सरकारले सुकुम्बासी बस्तीमा डोजर चलायो भनेर रोइलो गर्नुभयो तपाईँले।
हो, मैले रोइलो गरेँ होइन, सत्य कुरा म राखौँ।
गरिबी बढाउन चाहिँ सुकुम्बासी बस्तीमा डोजर चलाएको हो त?
होइन होइन, मलाई सत्य कुरा राख्न दिनुहुन्छ।
ल भन्नुहोस् त,
ल, तपाईँको उहाँहरूको अर्थनीति भने संसारभरि तिनवटा अर्थनीति छ।
उहाँहरूको भनाइ कसको? बालेन सरकार, बालेन सरकारको कि अमेरिकी सरकारको?
एउटा उदार अर्थनीति, बालेन सरकारको अहिलेको अर्थनीति उदार अर्थनीति हो।
त्यो त कङ्ग्रेसको 48 सालपछि पनि त्यही नै हो।
संविधानले देखाएको, पढ्नु न, संविधानले देखाएको समाजवाद उन्मुख अर्थनीति हो। तर उहाँहरूको उदार अर्थनीति भनेर सम्झौता भएको पढ्नुहोस्, 7 बुँदे सम्झौता।
त्यो त डाक्टर रामशरण महत अर्थमन्त्री हुँदा पनि उदार अर्थनीति नै हो।
पहिला पल्टाएर हेर्नुहोस्, होइन पहिला म त्यो पनि भन्छु होइन, किन सिद्धियो त नेपाल, गरिबी किन बढायो त? तपाईँको अहिले 83 लाख हाम्रो जनसङ्ख्या बाहिर विदेश किन गयो त? गरिबी बढाएको होइन यो। त्यो के हो त भन्नुहुन्छ भन्दाखेरि 1980मा रोनाल्ड रेगन थिए अमेरिकामा, उनले यो अर्थनीतिको पक्षपोषण गरे र अस्ति हिल्टन होटलमा जहाँ चाहिँ ट्रम्पलाई गोली हान्यो त्यसै ठाउँमा उनलाई पनि गोली हानेको थियो होइन। हालाकि चाहिँ त्यो असफल भएको थियो भन्ने मैले सूचना हो।
त्यही अर्थनीति चाहिँ तपाईँको मार्गरेट थ्याचरले अवलम्बन गरिन्। परिणाममा के भयो भने बेलायतमा गरिबी बढेर गयो र अहिले त्यो अर्थनीतिबाट उनीहरू रिट्रिट भइरहेका छन्। अब अमेरिका जम्मा 34 करोड जनसङ्ख्या भएको देश हो। अहिले संसारमा 1 अरब 43 करोड जनसङ्ख्या चीनमा छ, त्यहाँ एकजना गरिब तपाईँ पाउनुहुन्न। तर 34 करोड जनसङ्ख्या भएको ठाउँमा अहिले 6 लाख घर परिवारसँग घरबार छैन एक अमेरिकामा।
अमेरिकामा। अब नेपालमा के त सुकुम्बासी?
4 करोड मानिसहरू सडकमा छन् अहिले गरिबीको रेखामुनि। 4 करोड मानिसहरू उनीहरू दैनिक गुजारा गर्न सक्दैनन् र उनीहरू चाहिँ थोत्रा गाडीहरूमा बास बसेर त्यहीँ सन्तान जन्माउँछन् अमेरिकामा। बुझ्नु भएन कि? अब तपाईँको चाहिँ 1.5 भने 51 लाख मानिसहरूसँग चाहिँ 2 रुपियाँ 15 पैसा अथवा $2.15 भन्दा कम आम्दानी छ अमेरिकामा। बुझ्नु भएन कि? यो स्ट्याटस मैले नेपालीभन्दा पनि गरिब छन् त्यहाँ।
नेपालीभन्दा गरिब
खान पाउने कति छन् कति 48,000 मानिस त बन्दुकबाट मारिन्छन् प्रत्येक वर्ष त्यहाँ। बुझ्नु भएन कि? र यो के हो त भन्दाखेरि 34 करोड मानिसलाई धान्न सकेको छैन अमेरिकाले त्यो अर्थनीति अवलम्बन गर्दाखेरि। अब हाम्रो यहाँ तपाईँको बालेनजी किन यति क्रूर हुनुभयो? तपाईँको चाहिँ नेतन्याहुभन्दा क्रूर देखिनुभयो नि त होइन? यो चाहिँ सुकुम्बासी बस्तीमा बन्दुक नचलाउने बेग्लै कुरा भयो।
बन्दुक चलाएको त छैन नि।
1500 सुकुम्बासी राख्नको लागि, फाल्नको लागि 15,000 सेना र प्रहरी पुलिस अनि नगर प्रहरी गरेर 4वटा स्रोत परिचालन गरिसकेपछि बन्दुक चलाउनु पर्यो।
सार्वजनिक जमिन र नदीको संरक्षण गर्न भनेको छन् नि,
गर्ने हो, त्यो गर्नै पर्छ। बुझ्नु भने कि? तर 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 12 लाख घर परिवारसँग त देशमा जमिन रहेनछ नि त।
अवैध कब्जा भयो नि त।
12 लाख घर परिवारलाई व्यवस्थापन गर्ने जिम्मेवारी कसको? सरकारको हो नि।
अनि काठमाडौँको नदी किनार 12 लाख अड्छन् त,
12 लाख त्यहाँ अट्ने भनेको छैन।
अनामनगरमा अड्छन्, धोबीखोलामा अड्छन्, बागमती नदी किनारमा अड्छन् त।
मैले तीन प्रकारका सुकुम्बासीहरू तीन प्रकारका छन्। एउटा घर जमिन कति पनि नभएका मान्छेहरू छन् एक, बुझ्नु भएन कि? अर्को 3 महिना आफ्नो कमाइले 9 महिना खान पुग्दैन, 3 महिनाभन्दा बढ्ता उब्जनी हुँदैन, नभएपछि उनीहरू गाउँ छोड्छन्, पाखा पखेरा छोड्छन् होइन? पाखा पखेरामा केही उत्पादन हुँदैन, छोडेर आए जहाँ काम पाउँछ त्यहाँ अतिरिक्त काम कहाँ पाइन सकिन्छ? तपाईँको त्यहाँ कैयौँ सुकुम्बासी त जाने बालुवा बोकेर खाँदा रहेछन् नि त होइन? कतिपय त साग बेचेर खाने रहेछन् नि त, कतिपय त्यो सबैलाई उहाँले चाहिँ डोजर हान्नुभयो नि त होइन?
अनि कतिपय त 6 तला 7 तलाको घर भाडामा लगाएर खाने पनि रहेछन् नि त।
हो, त्यो सबैभन्दा ठुलो कुरा के हो भन्दाखेरि त्यस्ता मानिसलाई देखाएर दमन गर्नु हुँदैन, नभएको मान्छेलाई। त्यस्ता मानिसहरूलाई छानबिन गर्ने, पहिला सरकारले लगत उठाउने, छानबिन गर्ने, सुकुम्बासी र जाने गैर सुकुम्बासी छुट्याउने, बुझ्नु भएन कि? जमिन भएको र नभएको छुट्याउने, थोरै जमिन भएको छुट्याउने, अनि त्यहाँबाट जाने अर्को एउटा स्रोत छ हाम्रो चाहिँ तल्लो वर्ग भनेर जसलाई भनिएको छ, हिजो चाहिँ दलित भनिन्थ्यो, म दलित मान्दिनँ, त उहाँहरूसँग 85% जमिन छैन। हेर्नुहोस्, बुझ्नु भएन कि?
अनि त्यो छुट्याए त
उहाँहरू अतिरिक्त पेसा मात्रै हो गरेर खाने।
भूमि
त्यस्ता मानिसहरूलाई पढ्नुहोस् न, म त्यहाँ हो भूमि सम्बन्धी आयोग मात्रै होइन, 48 सालदेखि भूमि सम्बन्धी आयोग बन्यो होइन, तर त्यसले कतिपयलाई समाधान गर्दै गयो।
सम्बन्धी आयोग त्यत्रो वर्षौँदेखि गठन गरेर छुट्याए त,
म आफै एकजना मान्छे हुँ जहाँ मैले कञ्चनपुरदेखि लिएर उदयपुरसम्म 4 लाख सुकुम्बासीलाई राखेको छु। 2 लाखको व्यवस्थापन भयो, 2 लाख बाँकी अझै पनि छन् होइन। तर चाहिँ के हो त भन्दा खोला बगार लाग्यो, जमिन सिद्धियो होइन। तपाईँको पहाडमा केही पनि चिज हुँदैन, जमिन सिद्धियो होइन, सन्तान वृद्धि भए जमिन सिद्धियो। त्यस्ता मानिसहरू आएर बसेका कति छन्, त्यो लागत उठाउने काम सरकारको।
त्यही त गर्दैछ अहिले गर्दैछ त्यही त।
सरकारसँग हाम्रो सम्झौता के हो त निकालेर होइन नि, पहिल्यै हो नि त्यो काम गर्ने। उसलाई वैकल्पिक व्यवस्थाको सुनिश्चित गरिसकेपछि कतिपय जग्गा त्यहीँ पनि दिन सकिन्थ्यो होइन, त्यहीँ दिन सकिनेलाई लाल पूर्जा दिने, दिन नसकिने मान्छेलाई तटबन्ध गर्ने, बाटो कति राख्ने हो, खोलालाई कति छुट्याउने हो छुट्याउने, र भएका घर खेत घरहरू जुन बनेका छन् नि त्यो घर किन भत्काउनु? त्यो घर त तपाईँको सरकारले लिने, उसलाई कति हुन्छ सक्दो न्यूनतम मुआब्जा दिने, तेरो घर बनाउन यति लागेको छ खर्च, त मुआब्जा लिए जा, होइन, तेरो घर चाहिँ सरकारले सिज गर्छ भन्ने।
ए ए अँ
र त्यसले चाहिँ नि के हुन्थ्यो भन्दाखेरि जस्तो पशुपति विकास कोषले एक चरणमा तपाईँको एयरपोर्ट के एयरलाइन्स चलाउने योजना बनाएको थियो, बुझ्नु भएन कि? पशुपति क्षेत्र विकास कोषभित्र त्यो थियो भनेदेखि तपाईँको बागमतीको किनारको तल्लो छेउदेखि माथिल्लो किनारसम्म भएका घर टहराहरू जति छन् होइन, नष्ट गर्नेलाई त्यसपछि नष्ट गर्ने राख्ने, तर ठुल्ठुला बनेका चिजहरू त मान्छेको रगत पसिना हो, त्यो रगत पसिनाको संरक्षण गर्ने र त्यसलाई सरकारले उपयोग गर्ने। अहिले दसौँ हजार चाहिँ सरकारी कार्यालयहरू चाहिँ भाडामा छन् होइन, त्यो सबै उपयोग गर्न सकिन्थ्यो।
हो
त्यो त के हो भने आफ्नो दिमाग चाहिँ सही हुनु पर्यो नि। दिमाग सही केले गराउँछ भने उहाँलाई चाहिँ दिमाग सही क्रूर नेतन्याहु जस्तो केले बनायो त भन्नुहुन्छ भने यही उदार अर्थनीतिले बनायो। रवि लामिछाने दुःख पाएको मान्छे, बुझ्नु भएन कि? मैले स्ट्याटस लेखेको छु उहाँलाई चाहिँ नि भरतपुरबाट 11 बजे 12 बजे राति चाहिँ नि सुतेको ठाउँबाट उठाएर भैरवा लाँदाखेरि मैले स्ट्याटस लेखेको छु खबरदार भनेर, बुझ्नु भएन कि? राति लान पाइँदैन। उहाँको डायरी लुछियो, त्यसको विरुद्ध मैले स्ट्याटस लेखेको छु, उसको व्यक्तिगत चाहिँ मानव अधिकार हनन भयो भनेर। काठमाडौँमा चाहिँ नि अफिसमा गएर चाहिँ रवि लामिछानेलाई चाहिँ तेरो चाहिँ अन्तिम इच्छा के हो भनियो र राति लिएर गइयो, बुझ्नु भएन?
घरबाटै हो त्यो, बेडरुममै पुगेर।
घर बेडरुममै पुगेर त्यसको विरुद्ध मैले स्ट्याटस लेखेको छु, बुझ्नु भएन कि? त्यस्तो दुःख पाएको त्यति मात्रै होइन, राष्ट्रिय मानव अधिकार आयोगको ध्यान आकर्षण होस् भनेर भैरवको जस्तो गरम ठाउँमा म बसेको हो, बुझ्नु भने? एक दिनमा 16 पटक नुहाएको छु म भैरवमा।
भनेपछि तपाईँले रविप्रति नरम, बालेनप्रति गरम किन तपाईँ?
अनि रविको पक्षमा होइन, रविको पक्षमा पनि मैले मानव अधिकारको क्षेत्रबाट गर्नुपर्ने कुरा, मानवीय रूपबाट गर्नुपर्ने कुरा मैले आवाज उठाएको छु। तर त्यही मान्छे सुकुम्बासीलाई त्यस्तो चाहिँ दमन गर्नको लागि तयार किन भयो त भन्नुहुन्छ भन्दाखेरि यही अर्थनीतिले बनायो उसलाई, बुझ्नु भएन कि?
भनेपछि तपाईँलाई
त्यसकारण यसले गरिबी बढाउँछ भन्नुको मेरो तात्पर्य के हो त भन्दाखेरि अहिले 4 करोड मानिस चाहिँ तपाईँको 2 रुपियाँभन्दा कम आम्दानी भएको अमेरिकामा चाहिँ तपाईँको 51 लाख मानिसहरू छन्, 1.5% होइन। 4 करोड मान्छे सडकमा छन्, 6 लाख मान्छेसँग सुत्ने घर छैन, बस्ने ठाउँ छैन परिवारसँग, बुझ्नु भएन कि? 48,000 मानिसहरू प्रत्येक वर्ष चाहिँ एक आपसमा गोली ठोकेर मारिन्छन्, बन्दुकबाट मारिन्छन्।
त्यो अघि भनिसक्नु भयो त्यस्तो नीति
भनिसकेपछि चिनमा त्यस्तो छैन नि। हामीले अवलम्बन गर्ने भने समाजवादी बाटो हो क्या, यो खुला अर्थनीति होइन।
चीन पनि त खुला अर्थनीति नै होइन र?
त्यहाँ समाजवादी बाटोमा गएको हुनाले भएको चाहिँ गरिबी पनि 8 लाख गरिबीलाई चाहिँ 10 वर्ष अगाडि चाहिँ उसले निमिट्यान्न बनाएर 8 करोड गरिबीलाई निमिट्यान्न बनाएर अहिले संयुक्त राष्ट्रसङ्घले नै गरिबविहीन मुलुकको रूपमा लगेको छ, जहाँ 1 अरब 43 करोड जनसङ्ख्या छ।
8 करोड। अब अडिन्स है, तपाईँको लामो आयो, कस्तो राम्रो गर्नुभयो। सुकुम्बासी बस्तीमा किन बालेनले डोजर लगाए भन्दाखेरि अमेरिकाको राम्रो उदाहरण दिनुभयो, बुझिने गरी लामै भए पनि होइन। भनेपछि तपाईँलाई बालेन सरकार चाहिँ अहिले मन परिरहेको छैन?
को मन पर्यो को मन परेन भन्ने उसको कामले हेर्ने हो होइन।
काम त एक महिनामा वा वा पाइसक्यो नि धेरै,
सुकुम्बासीको दमनलाई हेर्दाखेरि होइन, कसले तपाईँ कसै 99वटा राम्रो काम गर्नुहोस्, एउटा राष्ट्रघात गर्नुहोस्, त्यो सबैभन्दा ठुलो बदमासी हो।
त्यो बाहेकका अरू हेर्नुहोस् त बालेन सरकारको। तर नदी किनारबाट
त्यो 99 राम्रो काम मानिँदैन राम्रो
सुकुम्बासी बस्ती हटाउनु चाहिँ राष्ट्रघात हो त।
होइन। त्यो नदी किनारबाट सुकुम्बासीलाई विकल्प नदिकन हटाउनु राष्ट्रघात हो। उनीहरूलाई विकल्प नदिकन उनीहरूको चिलबिल गरेर बालेन सरकारको, म एउटा कुरा भनौँ, बालेनजीले आफ्नो श्रीमती प्रेग्नेन्ट हुँदाखेरि उहाँ गर्भिणी हुनुहुन्थ्यो, त्यसको सुरक्षा हामी सबैले गर्नुपर्छ, बुझ्नु भएन कि?
तपाईँलाई एउटा
पुलिसले चाहिँ नि बालेनसँग चाहिँ तपाईँको डकुमेन्ट्स माग्यो अथवा चाहिँ नि
बिदाको दिन सरकारी गाडी किन चढेको भनेर हेरे,
किन चर्या भनेर चाहिँ नि उसले माग्यो। माग्नासाथ उहाँले के लेख्नुभयो बेलुका गएर स्ट्याटस भने सिंहदरबार जलाइदिन्छु भन्नुभयो जसले पनि होइन। तपाईँको चाहिँ नि त्यो सुकुम्बासी बस्तीमा कति मान्छेहरू गर्भिणी थिए होला तपाईँ अनुमान गर्नुहुन्छ? विद्यार्थीले जाँच दिन पाएन, थाहा पाउनुभयो होइन?
स्कुल भत्किएका छन्, बस्ने ठाउँ ठेगान छैन।
स्कुल होइन, स्कुलहरू फालिए हो कि होइन? बस्ने ठाउँ मान्छेको छैन, चिलबिल छ मान्छे।
तर म त्यसको सबै जिम्मेवारी लिन्छु, उनीहरूलाई बेकारोबार बनाउँदिनँ भन्ने त छ नि बालेन सरकारको।
तर कहिले भने कहिले निकाले, कहाँ गर्ने व्यवस्थापन?
उहाँको स्ट्याटसमा छ, बालन सरकारले भनिरहेको छ
व्यवस्थापन गर्नुभन्दा पहिला त्यसको चाहिँ लेखाजोखा नगर्ने।
उपयुक्त ठाउँमा, उपयुक्त र सुरक्षित ठाउँमा व्यवस्थापन।
भनौँ न, पहिला चाहिँ 48 सालदेखि 80 सालसम्म सुकुम्बासी आयोग छ, भूमि सम्बन्धी आयोग छ, त्यसले एउटा संस्थागत निर्णय गर्दै आएको छ र देशमा कति सुकुम्बासी छन्, कस्ता कस्ता मान्छे छन्, सबै कुरा ल्याएको छ। अब त्योसँग चाहिँ नि होमवर्क गरेर गरेको भए त यो खालको स्थिति बन्दैन थियो।
त्यो अल्झनु वर्षौँसम्म अल्झनु।
उहाँ कहाँ जानुभयो त, कहाँ जानुभयो भन्दाखेरि आफू चाहिँ जुज हुन जानुभयो क्या।
भनेपछि
जुज भनेको नेतान्याहु जस्तो हुनुभयो।
साध्यबहादुर भण्डारी भन्दै हुनुहुन्छ, बरु गिरिजाप्रसाद अथवा माधव नेपाल, केपी ओली, प्रचण्डहरूले जे भूमि सम्बन्धी सुकुम्बासीको लागि गर्दै आएको थियो त्यो नै ठिक थियो, बालेन सरकारले अहिले गलत गर्यो भन्दै हुनुहुन्छ।
त्यो ठिक भनिनँ मैले ठिक भनिनँ, होइन ठिक भनिनँ।
तपाईँले त त्यसलाई अध्ययन गरेर अगाडि बढाए भन्नुभयो नि, त्यो त अल्झाको अल्झाइ भयो नि वर्षौँसम्म।
बुझ्नु भने के हो त भन्दाखेरि आजसम्म त्यो सुकुम्बासी त प्रत्येक वर्ष बढ्दै जान्छन्। किन बढ्छन् भने हाम्रो परिवार टुक्रिँदै गएको छ नि त। टुक्रिँदै गएपछि जमिन विहीन हुँदै जान्छन्, त्यो समस्या निरन्तर आउँछ। निरन्तर आउने समस्यालाई समाधान गर्नको लागि वैकल्पिक मार्ग हामीले खोजिराख्नुपर्छ। उद्योग धन्दाको विकास गर्ने, उसलाई उद्योगमा लगाउने, बुझ्नु भने के बाटोघाटोमा चाहिँ तपाईँको उ गर्ने, फार्म खेतीहरूमा लगाउने, बुझ्नु भने के त्यो विभिन्न खालका कुराहरूबाट उनीहरूको स्थिति समाधान गर्न सकिन्छ।
यो चाहिँ सुझाव हो।
सबैलाई घर दिन नसकिएला तर चाहिँ घर दिन पनि सकिन्छ। हिजो राजा महेन्द्रले 2013 उनी विवेक थिए, करुणा थियो उनको मनभित्र, पेटभित्र, मान्छेको दुःख सहन नसक्ने प्रेरणा थियो उनलाई। कस्ता कस्ता कविता लेखेका छन्। उनले के गरे भन्दाखेरि पूर्वको कञ्चनपुरदेखि पश्चिमको चाहिँ तपाईँको तौलियासम्मको जमिन फाँडेर बस जाओ भनेर जाने सिँगै पहाडबाट मानिसहरूलाई पठाए। 4 बिघा जग्गा तिम्रो नाममा गरिदिन्छु, एक हल गोरु दिन्छु, 6 महिनाको लागि खाना पिठो दिन्छु भनेर पठाएको होइन। त्यही ठाउँमा पठाएको ठाउँमा बालेन जन्मेको होइन, उसको 4 पुस्ता अगाडिको मान्छे त्यही सुकुम्बासी होइन। बुझ्नु भएन कि म सुकुम्बासी हो, बुझ्नु भएन कि हामी गर्व गर्नुपर्छ राजा महेन्द्रले। त्यसपछि फेरि के भयो, देशमा खोला नाला बग्यो, फेरि सुकुम्बासी थप जम्मा भए पहाडी क्षेत्रमा। अनि तिनीहरूलाई फेरि चाहिँ बस्ती विकास कम्पनी खोलेर वीरेन्द्रको पालामा बाँके बर्दिया कैलाली कञ्चनपुरमा फेरि चाहिँ तपाईँको बस्ती विकास गरियो। बुझ्नु भएन कि अब उनीहरूको व्यवस्थापन गर्नको लागि मध्य पहाडी लोकमा अथवा अहिलेको महेन्द्र राजमार्ग उनै महेन्द्रले खोलेका हुन्। बुझ्नु भएन कि पूर्वदेखि पश्चिमसम्म 1048 किलोमिटर लामो सडक पनि आफैले खोले, जबकि त्यो बेला कति पैसा थिएन नेपालसँग, तर पनि गरे।
हजुर,
अब त्यसपछि त्यहाँका जनता असुरक्षित भए, किन त भन्दा दक्षिणतिरबाट डाँकाहरू पस्ने, मान्छेहरू अपहरण गर्ने, महिलाहरूलाई चाहिँ बलात्कार गर्ने आदि इत्यादि घटनाहरू वृद्धि भइसकेपछि फेरि सीमा क्षेत्रमा होइन तपाईँको चाहिँ यो भूपू सेनाहरूलाई चाहिँ सिमाना क्षेत्रमा लिएर गएर आफ्नो जनताको सुरक्षा गरे। तपाईँको त्यो काम गर्नु पर्दैन।
राजा महेन्द्रले राम्रो काम गरे भनेपछि तपाईँ भन्दै हुनुहुन्छ, सुझाव दिँदै हुनुहुन्छ बालेन सरकारलाई, राजा महेन्द्रबाट सिक, उनी जत्तिकै करुणादायी बन, होइन?
कस्तो दरिद्र पत्रपत्रिकाहरूले त्यो कालो चाहिँ नि तपाईँको दौरा सुरुवाल लायो भनेपछि महेन्द्रको स्वरूपमा पनि तपाईँको चाहिँ नि ठड्याए क्या मान्छेहरूले। मलाई त हाँसो लाग्यो, कहाँको नेतान्याहु बन्ने मान्छे कहाँको महेन्द्र करुणाको चाहिँ नि खानी होइन। महेन्द्र भने करुणाको खानी, नेतान्याहु भने क्रूर जुज। बुझ्नु भने जसले 70,000 मानिस त गाजामा मात्रै मार्यो,
भनेपछि बालेन महेन्द्र पथमा हिँड्न सक्दैनन्,
कसरी हिँड्न सक्छ, कसरी हिँड्न सक्छन्?
बाटो त्यही भन्छन्
कसले भने? तपाईँले भने?
उहाँका समर्थकहरू।
उहाँका समर्थकले के भन्छन्? उहाँहरूले चाहिँ न ठुलो किताब पढ्नुहुन्छ न अर्काको विचार सुन्नुहुन्छ। बुझ्नु भएन कि त्यो त के हो भने तपाईँको विचार तपाईँकै यही कार्यक्रममा कैयौँ मान्छेले अहिले तपाईँले जाने अवैध सन्तान त होइन भनेर भन्नासाथ तपाईँमाथि कैयौँ रिप आउँछन् अहिले, हेर्नुहोला बेलुका होइन।
तपाईँ अड्किनुभयो, मैले तपाईँको शब्द खोलिदिएको मात्रै हो, मेरो शब्द होइन। हस्, समय सकिएको छ, महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीसँग राष्ट्रियता सम्बन्धी अध्येता एवं वामपन्थी चिन्तक साध्यबहादुर भण्डारी आज हामीसँग हुनुहुन्थ्यो। उहाँसँग हामीले सरकारले भारत र चीनलाई पठाएको कूटनीतिक नोटका सन्दर्भमा हामीले संवाद गऱ्यौँ।
यो लिम्पियाधुरा, कालापानी र लिपुलेकका सवालमा भारतले फेरि एकतर्फी दादागिरी गरेर कब्जा गर्ने रणनीति गर्यो, जुन नेपाललाई सही भएन र नेपालले फेरि त्यसलाई त्यहाँ कुनै पनि गतिविधि नगर्न भनेर गरिएको आग्रहका सन्दर्भमा उहाँको विचार के भन्ने सवालमा पनि हामीले जान्ने प्रयास गऱ्यौँ। यिनी संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।